आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट निर्माणमा अर्थ मन्त्रालय सक्रिय छ। अबको बजेट कस्तो अनि कतिको बनाउने त्यसबारे चर्चा परिचर्चा समेत चलिरहेका छन्। पछिल्लो 5 वर्षको आम्दानीको अवस्थालाई विश्लेषण गर्दा यो वर्ष 11 खर्ब 50 अर्बसम्म राजस्व उठ्न सक्ने विश्लेषण पनि भइरहेका छन्। अर्थविद डाक्टर पोषराज पाण्डेका अनुसार यस आधारमा अर्को वर्ष 12.5 खर्ब राजस्व उठ्न सक्ने देखिन्छ। खास गरी सरकारले पहिलो काम राज्यले प्रशासनिक क्षमता वृद्धि गर्न जरुरी रहेको उनको भनाइ छ।
बजेटमा अब मेन फोकस हुनुपर्ने चाहिँ हाम्रो रेडिकल रिफर्ममै हामी चाहिँ जानुपर्ने हुन्छ। अब रेडिकल रिफर्ममा सबभन्दा पहिलो काम चाहिँ मैले देखेको स्टेटको कपासिटी नै, पर्टिकुलरली चाहिँ हाम्रो यो स्टेटको एडमिनिस्ट्रेटिभ कपासिटी हो नि, त्यसलाई चाहिँ हामी चाहिँ त्यो स्ट्रेन्थन चाहिँ पहिलो प्रायोरिटी त्यही नै हुनुपर्छ जस्तो लाग्छ मलाई।
आर्थिक विस्तार नभएसम्म मुलुकको विकास नहुने पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाको भनाइ छ। बजारमा माग बढ्न नसकेको, कर्जाको विस्तार पनि हुन नसकेको उनको भनाइ छ। कोइरालाका अनुसार मुलुक ग्रे लिस्टमा पर्दा लगानीकर्तामा संशयको स्थिति सृजना भएको छ।
अहिले एग्रिगेट कन्ज्युमर डिमान्ड, अघि मलिकजीले भने जस्तै एग्रिगेट कन्ज्युमर डिमान्ड पनि घट्दो अवस्थामा छ वा छैन भने पनि हुन्छ। एग्रिगेट इन्भेस्टमेन्ट डिमान्ड पनि छैन, दुइटै। त्यसैले ब्याङ्कमा पैसा छ, लिने कोही छैन। अब यस्तो अवस्थामा जुन बेलामा एग्रिगेट कन्ज्युमर डिमान्ड पनि घटिरहेका, एग्रिगेट इन्भेस्टमेन्ट डिमान्ड पनि घटिरहेका बेलामा के के छन् त विकल्पहरू? छैनन् धेरै। त्यसैले अर्थमन्त्री आँटिलो हुनुपर्छ यस्तो बेलामा।
अहिले योजना आयोगले दिएको सिलिङ अवास्तविक रहेको कोइरालाको भनाइ छ। विश्व राजनीति परिस्थिति परिवर्तन भएकाले सोही अनुकूलमा आधारित भएर बजेट बनाइनुपर्ने सुझाव कोइरालाको छ। यता पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटाले समेत योजना आयोगले दिएको 19 खर्ब हाराहारीको सिलिङमा रहेर बजेट ल्याउन उपयुक्त हुने सुझाव सरकारलाई दिए। सिलिङभन्दा ठूलो आकारको बजेट ल्याइए समस्या हुन सक्ने उनको भनाइ छ। अब सरकारले करिब 40% अनौपचारिक क्षेत्र रहेकाले त्यसैलाई औपचारिकतातर्फ ल्याउनुपर्ने सुझाव बास्कोटाको छ।
आगामी आर्थिक वर्ष बजेट निर्माण गर्दा अर्थमन्त्री, अर्थ मन्त्रालय केही न केही निर्मम रूपमा, कठोर रूपमा प्रस्तुत भएर अर्थतन्त्रको एउटा सीमालाई बुझेर आम जनताले अपेक्षा गर्न सक्ने र कार्यान्वयन योग्य बजेट ल्याउनुपर्छ।
सबै सुविधा उद्योगपतिहरूलाई दिइएको र त्यसमा सुधार हुन जरुरी रहेको भनाई पूर्व सचिव विद्याधर मल्लिकको छ भने पूर्व अर्थ सचिव मधुकुमार मरासिनीले तल्लो तहमा जाने सशर्त अनुदान पठाउन अब जरुरी नरहेको सुझाव दिएका छन्।
सबै सुविधा जति चाहिने उद्योगपति व्यापारीलाई दिएको छ, अनि हामी सप्लाई साइडमा छैनौँ भन्छ क्या, होइन होइन। ट्याक्स पोलिसी न कुनै पनि पोलिसी, तपाईँ चाहिँ सब्सिडी पोलिसी पनि जुन चाहिँ सबै ठुल्ठुलाले त छ नि, कुन चाहिँ सब्सिडीले चाहिने जहाँनिर पोभर्टी एलिभेसनको प्रोग्रामहरू थियो, कम्युनिटीलाई चाहिने हेल्प गर्ने प्रोग्राम त जम्मै खारिज भइसक्यो होइन। किन नेपालमा गरिबी छैन हामी भन्छौँ, गरिबी घटेर त 5% 3%मा झ गरिबीको पनि त रिलेटिभिटी हुन्छ नि त, होइन होइन। छैन कुनै पनि गरिबलाई जाने सब खर्च साइड पनि छैन क्या, होइन। हेल्थ भन्नुहुन्छ तपाईँ, हेर्नु न हेल्थमा हेर्नुहोस्, म हेल्थ मिनिस्टर भएको नि सर।
आफ्नो यथार्थभन्दा बाहिर गएर हामी अलिकति एक्साइटेड भइरहेको हो कि जस्तो लाग्छ। एउटा हामी अलिक पढे लेखेका मान्छेलाई अनि त्यो इन्ट्रेस्ट भएको मान्छेले चाहिँ त्यस्तै लुपहोल्सहरू चाहिँ खेलाएर ल यो कहाँ पुरै चाहिँ ग्रिन गर्ने हो, वातावरण क्लाइमेट चेन्जको इस्यु छ, कहाँ नगरे हुन्छ मन्त्रीज्यू भनेर अथवा को भनेर लगाइदिने रहेछ। अनि स्टेट चाहिँ अलिकति त्यो मामला रेभेन्यूमा चाहिँ केही न केही भनौँ न, अब रेभेन्यू पोलिसिजहरूमा पनि अलिकति चाहिँ हेर्नुपर्ने जस्तो कुराहरू मैले चाहिँ आफ्नो लेटेस्ट अनुभवको कुरा गरेँ।
सरकारको वित्त नीति र मौद्रिक नीतिबीच केही दरार देखिएको छ। मौद्रिक नीतिले सरकारको वित्त नीतिलाई कसिलो पार्नु गलत हुने भएकाले बजेटमा नै विशेष सुधार आवश्यक गर्न सुझाव अर्थविदहरूको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।